आज देशभर किन यति धेरै अराजकता बढ्दैछ होला? हजुरको विचारमा यसको कारण के होला? आज मानिसहरू भित्रैदेखि शान्त छैनन्। तनाव, डिप्रेसन, एक्लोपन यस्ता कुराले धेरैलाई कमजोर बनाइरहेको छ।
पहिला घरमा संस्कार सिकाइन्थ्यो, अहिले कम्प्यारिसन, सो अफ र स्वार्थ बढ्दै गएको छ।
मानिसहरूमा धैर्यता कम हुँदैछ, रिस धेरै, समझदारी कम, अनि यहीँबाट सुरु हुन्छ झगडा, विवाद र अराजकता। देश राम्रो बनाउन सिर्फ सरकार बदल्नु काफी हुँदैन, मानिसको सोच, व्यवहार र संस्कार पनि बदलिनुपर्छ। परिवर्तन अरूबाट होइन, आफ्नै घरबाट सुरु हुन्छ। आफ्नो व्यवहार बदलियो भने समाज आफै बदलिन थाल्छ। देश बिगार्ने शक्ति घृणा र रिसमा छैन, देश बनाउने शक्ति माया, संस्कार, एकतामा हुन्छ। अब परिवर्तनको सुरुवात हामी आफैबाट गरौँ।